सम्माननीय सभामुख महोदय, सगरमाथा क्षेत्र, खुम्बु क्षेत्र हामी सबैजनाको साझा सम्पत्ति र कतिपय समुदायको लागि भगवानको वासस्थान पनि हो। तर अहिले खुम्बु क्षेत्र वर्षेनी भित्रिने लगभग 60,000 आसपासका पर्यटकका कारण त्यो सगरमाथा क्षेत्र चाहिँ उच्च स्थानमा रहेको डम्पिङ साइटमा परिणत भइरहेको छ। हिमालतिर जाँदा लगाइएका जुत्ता, कपडा, खानेकुरा अनि डोरी, मलमूत्र लगायतका कारणले गर्दाखेरि र बेस क्याम्पमा चाहिँ उच्च हिमाल आरोहण गर्दै गर्दाखेरि त्यहाँ थातिरहेका शवहरूको कारणले गर्दाखेरि सगरमाथा क्षेत्र निकै नै ठुलो डम्पिङ क्षेत्रको रूपमा परिणत हुँदैछ। बेस क्याम्पमा पग्लिएको हिउँ र पानीको ल्याब परीक्षण गर्दाखेरि माइक्रोप्लास्टिक पाइएको छ। यो परफ्लोरो अल्काइल र पोलिफ्लोरो अल्काइल भन्ने जस्ता केमिकलहरू, एकदम फरेभर केमिकल्सहरू चाहिँ त्यहाँको हिउँ र पानीमा पाइएको छ। यो जुन मानव अस्तित्वकै लागि एकदमै खतराको विषय पनि हो। नेपालको अर्थतन्त्रमा लगभग अब 7% योगदान पर्यटन क्षेत्रको छ भनिन्छ, जसमा।